राजा परीक्षित अब श्रीमद् भागवत महापुराणको अष्टम स्कन्धको 19 अध्याय उपरान्त राजा परीक्षितलाई आज्ञा गरी बक्सन्छ। एक दिन के भयो भने राजा बलिको राजदरबारमा राजा बलिलाई दान दिन्छु भनेर अठोट गर्दा भगवान वामन बाहुन्ने अवतार आज्ञा गरी बक्सन्छ, मलाई दान चाहिँदैन, मलाई हिराहार सुन चाँदी मोती केही चाहिँदैन, म त विषयबाट आसक्ति भएको कारणले मलाई किन दान चाहियो? तपाईको कुल त दान दिनेका लागि तत्पर भएकै कुल हो महाराज, तपाई कस्तो हुनुहुन्छ भन्ने विषयको लागिमा एक नम्बरमा तपाईका बाजे हिरण्यकश्यप हो, जसको राष्ट्रमा नखनिकन नजोतिकन पृथ्वीले अन्नदान दिन् उस्तो बहादुरको तपाई पलाती हुनुहुन्छ, तपाईले दान नदिएकोले दिने हो। जसका बाबा प्रहलाद थिए, जसका छोरा तपाईका जब प्रहलादजीले श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दासो सक्ष आत्मनिवेदनम, यो नौवटा भक्तिले पूर्ण भएको व्यक्तिको तपाई आफ्नो बाबा हुनुहुन्छ भने नाति हुनुहुन्छ, अनि तपाईले दान नदिए कसले दिने हो? जय होस् हजुरलाई। तपाईका पिताजी कस्ता थिए? राजा विरोचन सातवटै ब्राह्मणी रुँदै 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 गएको हो। किन आएको भन्दाखेरिमा हाम्रो पतिहरू मरे भन्दा सातैवटी ब्राह्मणीलाई चुरा दान दिएर बचाएर ल्याउन सक्ने बहादुरको तपाई छोरा हुनुहुन्छ, तपाईले दान नदिएकोले दिने हो, क्या बात हजुरलाई जय होस् भनेर आज्ञा गरिबक्स्यो। अनि त्यहाँदेखि प्रान्तको लागिमा सारा कार्य पूर्ण गरिसकेपछि लौ त महाराज परीक्षित, अब यसदेखि पछाडि तपाई के सुन्न चाहनुहुन्छ भनिकन शौनकादिलाई पौराणिक सुतले श्रीमद् भागवतको महत्वको तपाईको दानको विषयमा त कुरा गरी साध्यै छैन। अब यसदेखि पछाडिबाट तपाईको कुल सारा सम्पूर्णकन उत्तम कुल, त्यसमा पनि तपाईले त झन् अमृत खाने बेलामा त्यो जब विष्णुले आएर तपाईलाई ठगेर गए भन्ने बुझेका थिएँ, मोहिनीको अवतारबाट हो भन्नुभयो आफैले। होइन त नि बाबु, कति कुरा जाने रहेछौ बाबा, धन्न रहेछौ राजा। बालक भए तापनि बुढाका कुरालाई हो वाचस्ते वृद्ध सम्मता, तिम्रो जय होस् भनिकन यस किसिमबाट आज्ञा गरी बक्सेर अनि राजा बलि अब म दान दिन्छु, दान नदिई छोड्दिनँ, तपाईँलाई दान दिनलाई मेरो मन उत्सुकता छ, अब दान दिने भनेको कुरो म तपाईँलाई दिन्छु भन्दा म लिन्न भनिदिनु भयो भगवान। अब कसलाई दिने त भन्ने विषयमा महाराज दान दिने भनेको जसलाई मन परेको छ त्यसलाई दिने हो। दिने कुरा मन परेलाई दिने हो कि होइन? मन नपरेलाई त एक घान मकै पनि त दिन सक्दैन, किन आयो होला मकै भोट्न लाग्यो बेला त्यो भने जस्तो हुन्छ हुँदैन। मन परेलाई चाहिँ लुगाई लुगाई पनि खुसुक्क हो कि होइन? त्यसै कारणले जसलाई मन परेको छ त्यसलाई दिउँ दिउँ लाग्छ, मन नपरेलाई देख्न मन पनि लाग्दैन। यही प्रकारले गर्दाखेरिमा आज यो तपाई मन परेको कारणले म दान तपाईलाई दिन्छु मेरो ब्राह्मणजी, हजुर माग्नुहोस् बाहुन्ने भनेर आज्ञा गरेको थिए। राजा बलिले मलाई चाहिँदै चाहिँदैन भन्नुभयो, नदी छोड्दिन भनेको हुनाले अब दिने नै भए प्रतिज्ञा गर भन्नुभयो भगवानले, प्रतिज्ञा भयो। अनि बाचा बाँधिसकेपछि मेरो पाइलाले नापेर 3 पाइला जमिन, यस्तो प्रभुको वचन सुनेर मेरो पाइलाले नापेर 3 पाइला जमिन देऊ मलाई भन्नुभयो। राजा बलि खित्कै छोडेर हाँस्यो, मेरो महाराज दान दिने भनेको। राजा परीक्षित यसै प्रसङ्गको बीचमा अब तपाई के सुन्न चाहिँ बक्सन्छ भनिकन सोद्धा, लो मेरो भगवान, यदि म माथि हजुरको दयाभाव र श्रद्धाभाव हुन्छ भनेदेखि भन्दै राजाले बिन्ती गर्नुभयो, मैले तपाईलाई दान दिने हजुरले लिने, मेरो बामन दान लिनुहोस् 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 भन्न लागे, मलाई चाहिँदैन बाबा, मलाई कुनै किसिमबाट दानको आवश्यकता होइन, मैले त्यो कुरा चाहेकै छैन, त्यो वस्तुमाथि म कुनै वस्तुमा लोभिएको पनि छैन भनेर बारम्बार अनुरोध गर्न लागे। त्यसो होइन, यस किसिमबाट तपाईलाई मैले दान दिन्छु भन्ने आफ्नो प्रतिज्ञा र विवेक र विचार भइसकेको कारणले अन्यथा नहोस् हजुरलाई म दान दिन्छु भनेर राजा बलि भन्न लागे। 3 पाइला जमिनका छलले सर्वस्व खानाका लागि प्रभु तयारी हुनुभयो। ल ठिकै छ, अब त्यसो भनेदेखि एउटा कुरा म भन्छु मान्नुहोस्, अब तपाईँले हुन्छ भनेदेखि अझै बढी माग्नुहोस् भनेर आज्ञा गरे। किनभनेदेखि रियम बियम श्रियम नियम दान दिएर पाइने भन्दामा पनि कतै इज्जतले दिनुपर्छ, कतै करले दिनुपर्छ, कतै ररले दिनुपर्छ, कतै जब कसैले केही भन्छन् कि भनेर दिनुपर्छ, कतै परत र सुधारका लागि दिनुपर्छ। महाराज रियम बियम श्रियम नियम दानको जब यहाँ रर छ र यहाँ करले पनि दिनु परेको छैन, उलिन्दियो उलिन्दियो बुढा गइसक्नु छैन भन्न थाले बुढी घर। बुढीलाई ल बुढोले अब के गर्ने बाबु, अब के गर्ने, खै के के गर्ने त ल भन्न त ओए भन्नु पर्यो। त्यसै कारणले अब सबै जब दिन थाले के गर्ने ए बुढा, सबैका झैँ झैँ र झुइँ झुइँ छ, हाम्रो के गर्ने भनेको छन् बुढी जति, के हामीले सुने होइन? लौ त महाराज परीक्षित, यही प्रकारले गर्दाखेरि अब दान दिनु आवश्यक नै हो भन्ने कुराको विचार गरेर ल अब दान दिन्छु भन्ने राजा बलिले निर्णय गरे र भगवान परमात्मा संकल्प पढ्न लाग्नुभयो। त्यही बेलामा शुक्राचार्य आज्ञा गर्नुहुन्छ, राजन किन गडबडको कुरो हो, आउनु भूयसी गरौँ भन्दा गुरु यो असल एउटा जोगी आएका रहेछन् बाहुनले, यिनलाई दान दिएर मात्रै हजुरको भूयसी गरौँ कि भन्दाखेरि हो कति दिने दान भन्दाखेरि 3 पाइला जमिन धेरै माग्नुहोस् भन्दा 3 पाइला भन्दा बढी मागेन भनेपछि यसो विचार गरे, त्यति धेरै दिन्छु भन्दामा थोरै भए नि हुन्छ भन्ने बाहुनीको छोरो त जन्मिएकै छैन विश्वमा, यो कुन चाहिँ हो भनिकन यसो ध्यान दृष्टि लगाएर विचार गरे त कश्यपातो तेरा जात देवानाम कार्य साधक, कश्यपका वंशमा जन्मेर देवताको कार्य साधन गर्नको लागिमा साक्षात नारायण भय भगवानको अवतार भइसकेछ। शुक्राचार्य भन्नुहुन्छ, खालाउ महाराज बलि, अमृत खाने बेलामा राम्री छोरी मान्छे कहीँ नभएको चिटिक्क परेर आउनेवाला डाकु यही नै हो। अमृत खाने बेलामा राम्री भएर लटपटायो, सर्वस्व खाने बेलामा बाहुने भएर आएर खायो, के गर्ने होला, दान दिन हुँदैन भन्नुभयो राजा बलिलाई शुक्रले। बलि राजा भन्नुहुन्छ, प्रभु अब के गर्ने, 3 पाइला जमिन नै हो नि भन्दा खालास एक पाइलाले अतल वितल सुतल तलातल रसातल पातल महापातल ढाक्छ, अर्को पाइलाले भूरलोक भोरलोक मोहरलोक जनलोक तपलोक स्वर्गलोक सत्यलोक ढाक्छ, तृतीय से कुतो गति, तेस्रो पाइलो राख्ने ठाउँ नपाउँदा तिम्रो कुन गति? मेरो राजा बलि दान दिन हुँदैन, मेरो वचन मान भन्दा मेरो गुरु मैले त झुटो बोल्नु हुँदैन नि, मैले दान दिन्छु भने कसो गर्ने भन्दा हेर झुटा बोल्दामा पाप नलाग्ने कुरा मसँग प्रमाण छ, सुन भने राजाले के छ प्रभु भनेर सोद्धाखेरिमा त्रिशु नर्म विवाहे च वृतार्थे प्राण संकटे गो ब्राह्मणार्थाय हिंसाय ननृत जुग पप्सिताम। यस्ता ठाउँमा झुटा बोल्दा पाप लाग्दैन। कसैको सर्वस्व हुन लागेको बेलामा आफूले झुटा बोल्दा सर्वस्व बच्छ भने त्यहाँ पनि झुटा बोल्न पाप लागेन। कसैको गाईको हत्या हुन लागेको रहेछ र आफूले त्यसको रक्षा गर्नुपर्छ भनेर भनेदेखि जब गाई र ब्राह्मणका रक्षाका निमित्त झुटा बोल्दामा पनि त्यसमा पाप नलाग्ने कुरो हो। अर्को फेरि विवाहमा त्यस्तै छ, अनाथको विवाह हुन आँटेको झुटो बोल्दा त्यसको बिहा हुन्छ भनेर भनेदेखि बोलिए हुन्छ जति भने बन्दोबस्त भएभरका यहाँ ठुल्ठुला घर उसैको हो भनेर भनिदिने, तराईमा प्लटका प्लट जग्गा छ, काठमाडौँमा बिल्डिङका बिल्डिङ पो छ त भनेर भनिदियो। भोलिपल्ट आएका भोलिपल्ट त्यसो छोरीले नुहाई खान नपाहन हामीलाई के हुने हो र बिहा भइगयो। त्यसै कारणले अब यसरी ढाँटेर बिहा गर्दा पाप हुँदैन। अब त यहाँ अब जानियो भने यसो गरिरहेछन् कसै कसै। महाराज परीक्षित यही प्रकारबाट यसरी सारा जब यो महिनामा हजुरलाई मैले बताएँ, अनि त्यसदेखि पछाडि सारा सम्पूर्ण प्रकारले जब तपाईँको सर्वस्वमा दानमा बाधा पर्ने हुनाको कारणले भन्दै थिए, अब म दिन्छु भनेर राजा बलिले भन्दा यदि मैले भनेको वचन नमानिकन दिएको खण्डमा तिम्रो 84 लाखवटा नरकको बास हुनु परोस् भन्ने श्राप पर्यो। दिएको खण्डमा गुरुको श्राप, नदिएको खण्डमा बामनको श्राप। गुरु र बामन को ठुलो त भन्दा शुक्रका अगाडि बामन भन्दा शुक्र के को ठुलो हुने, उनै प्रभुलाई नै दिन्छु भनेर राजा बलि कसेर दान दिन लाग्नुभयो। विन्ध्यावली महारानी जलपूर्ण घडामा पानी राखेर गाईको दुधले भरिन्। दानवराजहरू रुन र कराउन लागे, यसलाई लडाईँ गर्ने भन्दै थिए। बाबु शरण पर के को लडाईँ गर्ने, जसका शरीरमा ब्रह्माण्ड अड्किएको छ भन्न लागे राजा बलिले। अनि देवताहरू लुणाका लुणा जम्मा भएर नाचगान कीर्तन भजन मनको प्रारम्भ भयो। दानवराजहरू डाँको छोडेर रुन लागे, स्वर्ग जान नपाइने भयो भनेर। अनि विन्ध्यावली नाम गरेको महारानीले जब झारीबाट पानी दिइरहेको बेलामा गाईको दुधको अड्काउ गर्नको निमित्त टक्क आँखाले गएर ठेलिदिनु भयो शुक्रले। त्यही बेलामा जब विन्ध्यावली महारानीले चस्सा घोचिदिएकी थिइन्, रगतको धारा बग्यो, सूर्य शुक्रको आँखा फुट्यो। हेर्नुहोस् महाराज, कसैले कसैलाई दान नदे भनेर भन्छ भनेदेखि त्यसको आँखा फुटेर अन्धो हुने हुनाको कारणले हाम्रो यहाँ पनि दान रोक्नु हुँदैन है। सके बाबु म पनि दिने हो, नभए तिमी चाहिँ देऊ, नदी हुँदैन भन्दै हिँड्नु घर घरमा झ्याली पिटाएर। म दिन्न तैँ नदे, तिनीहरूले भन्दा हुन्छ भन्दै नहिँड्नु, कोही त कालै हुन्छन् नि के। महाराज परीक्षित यही प्रकारबाट सारा सम्पूर्णकन दानको प्रक्रियाहरू मैले प्रस्तुत गरेँ। र अनि राजा बलिको अगाडि जब उभिएर शुक्राचार्यले भन्नुभयो, हेर विन्ध्यावली, तिम्रो सर्वस्व बचाउन मेरो यति कोसिस आज मेरो आँखा फुटाएको हुनाले आई माईले आँखा फुटाएको कारणले आजबाट आई माई र गाई मैले अगाडि फेला पारे भने टक्लकै पारिदिन्छु भनेको हुनाले त्यो दिनबाट आई माईलाई र गाईलाई शुक्र लाग्छ। शुक्र लाग्ने चलन छैन। शुक्र सामान्य भए बेलामा छोरी मान्छे गयो भने भर्सके मर्ला नभए पनि रोगाएर आउँछन्। फोत्त नजानु, आफ्नो बुढाबाठा जान के हुन्छ र भनेर चप्पल नपड्काउनु, बस्न खाप्न हुन्छ र नि। फेरि राजा परीक्षित यदि भइसकेपछि राजा परीक्षितलाई सुखदेवले बताउनु भयो र अहिले परमात्माको सारा सम्पूर्ण गाथा बढ्यो। विश्व ब्रह्माण्ड एक पाइलाले अतल वितल सुतल तलातल रसातल पातल, अर्को पाइलाले भूर्लोक भोरलोक महर्लोक जनलोक तपलोक स्वरलोक ढाकेर तेस्रो पाइलो ब्रह्मलोकबाट छिटेर माथि गइसक्यो। अब कहाँ राख्ने तेस्रो पाइलो भनेर राजा बलिलाई पाता कसेर वामन अवतार परमात्माले नागपासाले कसाइदिनु भयो वरुणको यन्त्रबाट। लौ त भगवान, अब तब मैले के गरौँ भनेर राजा बलि रुन लागे, विन्ध्या बलि रुन लागे, सारा जनहरू खुसी हुन लागे, देवताहरू नाच्न लागे, दानव राजुहरू रुन लागे। शुक्राचार्य सर्वस्व भयो भयो मलाई के भयो भनेर बहुत खुसी राजी साथसँग गाना गर्न लागे। त्यसै बेलामा भगवान परमात्मा परमेश्वरको गाथा विश्व ब्रह्माण्ड सारा शरीरमै देखियो। ब्रह्माण्डमा लाई देख्ने भए आफूलाई नै हेर, ब्रह्माण्डलाई देख्ने भए आफूलाई नै हेर, बाहिर केही छैन हरे सबै आफै नर। ब्रह्माण्डलाई देख्ने भए आफूलाई नै हेर, बाहिर केही छैन हरे सबै आफै नर।
ब्रह्माण्डलाई देख्ने भए आफूलाई नै हेर, बाहिर केही छैन हरि सबै आफै निरा। ब्रह्माण्डलाई देख्ने भए आफैलाई नै हेर, बाहिर केही छैन हरि सबै आफै निरा।
ब्रह्माण्डलाई देख्ने भए आफूलाई नै हेर, बाहिर केही छैन हरे सबै आफै नर।
ब्रह्माण्डलाई देख्ने आफैलाई नै हेर, बाहिर केही छैन हरि सबै आफै निरा।
भए ए ब्रह्माण्डलाई देख्ने भए आफूलाई नै हेर, बाहिर केही छैन हरे सबै आफै नर।
ब्रह्माण्डलाई देख्ने भए आफैलाई नै हेर, बाहिर केही छैन हरि सबै आफै निरा। ब्रह्माण्डलाई देख्ने
भए आफूलाई नै हेर, बाहिर केही छैन हरि सबै आफै नेरा। ब्रह्माण्डलाई देख्ने भए आफूलाई नै हेर,
बाहिर केही छैन हरि सबै आफै नेरा।
ब्रह्माण्डलाई देख्ने भए आफूलाई नै हेर, बाहिर केही छैन हरि सबै आफै नेरा।
हरे बाहिर केही छैन
हरि सबै आफै नेरा।
नर।
बाहिर केही छैन हरि सबै आफै नेरा।
राजा परीक्षित महाराजलाई सुखदेव स्वामीले आज्ञा गर्नुभयो, लौ त शौनकादि ऋषि प्रणाली, अब तपाईँ के सुन्न चाहिबक्सन्छ भनिकन राजा परीक्षितका हजुरमा सुखदेव स्वामीले बडो गम्भीर वाणीमा श्रीमद् भागवत महत्वको बारेमा यथार्थ जानकारी गराउँदै ध्यान मनन कीर्तनको प्रक्रियामा अगाडि बढाउनुभयो। लौ त महाराज परीक्षित भनिकन महाराज परीक्षितलाई अहिले उत्तरोत्तर भगवानको गाथा बढेको उपाख्यान प्रमाण गराउँदै हुनुहुन्छ र अहिले राजा बलिका पत्नी विन्ध्यावली डाँको छोडेर पतिको रक्षाको निमित्त प्रार्थना गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको